यहाँहरूलाई हार्दिक स्वागत गर्दै म मोहन रेग्मी यहाँहरू समक्ष प्रस्तुत भएको छु। मेरो आज यहाँहरूसँग मैले गर्न खोजेको यही हो कि आजको यो भयावह स्थितिमा कोरोना सङ्क्रमणले हाम्रो दैनिक जीवनमा त असर पारिरहेकै छ, पारिवारिक जीवन, सामाजिक जीवन र वैश्विक रूपमा यसले आमूल परिवर्तन ल्याइरहेको छ। यो परिवर्तनले धेरै मान्छेहरूलाई धेरै कुरो सिकाउने पनि भयो, सरकारहरूलाई पनि सिकाउने भयो र कतिलाई यसले लाने पनि भयो। र जो बाँकी छन् तिनीहरूले पनि यदि सतर्कता अपनायो भने बाँकीका दिनहरूमा तिनीहरूले पनि केही गर्न सक्नेछन्। अन्यथा हामीले सतर्कता नअपनाउने, आफ्नै मन मर्जी गर्ने हो भने विभिन्न कन्ट्रीहरूले इनिसियल रूपमा सुरुवातमा तिनीहरूले मानेनन्। कोरोनाको लागि हामीले देश लकडाउन गर्नु अथवा बन्द गर्नु कहाँ गर्न सकिन्छ भने, तर अहिले 70का 70 लासहरू पन्छाइन नसक्नु हुँदा बल्ल तिनीहरूले इमर्जेन्सी लागू गर्न पुगे। हामी हाम्रो देशमा अझैसम्म इमर्जेन्सीको हालतमा छैनौँ। हामी यदि सबै नेपालीहरू मिलेर कोरोना भाइरसको आक्रमणबाट बच्न एउटा मात्रै उपाय भनेको घरभित्र बस्नु हो। तर घरभित्र बस्दैमा सबै समस्या समाधान हुँदैन। किन भन्दा अब बाहिर सामान किन्नु पर्यो, खरिद्नु पर्यो, ल्याउनु पर्यो, त्यसले तपाईँको सङ्क्रमण व्यक्तिसँगको टच यदि भएको वस्तुसँग हाम्रो पनि सम्पर्क हुन पुग्यो भने त त्यसले त हामीलाई पनि सङ्क्रमित गराउँछ। त विभिन्न कुराहरू छन्। यति सजिलो र यति सजिलै तरिकाले कसरी हुन्छ होला? तर अलिकति गम्भीरता, सजगता र सतर्कता हुने हो भने हामी यसबाट बच्न सकिन्छ। विभिन्न कन्ट्रीहरूले यसमा लगाम लगाइसके, तिनीहरूले के गरे, कसरी गरे भन्ने कुरा हामीले पनि ख्याल गर्नु पर्यो। हामी पनि अनुशासित हुनु पर्यो। सधैँभरि जे गरे नि चल्छ भनेर त कसरी हुन्छ र साथीहरू? विभिन्न कुराहरू छन् यसमा। एकातिर मान्छेहरू लकडाउनमा भित्रै फसेर बसेका छन्, एकातिर भोकमारीको समस्या छ, एकातिर बिमारीले सोत्तर पार्न थालिसक्यो, एकातिर तपाईँको बिचबिचमा मान्छेहरू अनुशासनविहीन भएर भागेर हिँड्ने, क्वारेन्टाइनमा नबस्दिने, आइसोलेसनमा नबस्दिने, अब कुनै समुदायका मान्छेहरू यो कोरोना हाम्रो लागि होइन, यसले हामीलाई केही गर्दैन, हामीलाई त हाम्रो भगवान्ले वरदान देला भन्नसम्म भ्याउन बेर छैन है। त सम्प्रदाय अनुसारका आफ्नै कुराहरू छन्, तर मान्छेहरूले बुझिरहेका छैनन् या बुझ पुचाइरहेका छन्, यो पनि समस्याकै विषयवस्तु छ। तर जतिले बुझेका छन्, मलाई जहाँसम्म लाग्छ बुझ्नेहरू धेरै छन् अहिले यो हाम्रो देशभित्र, संसारैभरि यो कोरोना के हो र कोरोनाले हाम्रो जीवनमा कस्तो किसिमको परिवर्तन ल्याउन सक्छ, यो कसरी सङ्क्रमित हुन्छ, यो कसरी फैलिन्छ भन्ने कुराहरू सर्वाधिकलाई थाहा छ। त सर्वाधिकलाई थाहा छ, मेजोरिटीलाई थाहा छ र माइनोरिटीलाई थाहा छैन भने माइनोरिटीलाई हामी सबै मिलेर रोक्नु पर्यो, सरकारसँग हातेमालो गर्नु पर्यो। एजेन्सिजहरू लागिरहेका छन्, डाक्टरहरू, इन्जिनियरहरू लागिरहेका छन्, नर्सहरू लागिरहेका छन्, तपाईँको पुलिस फोर्स लागिरहेको छ, थुप्रै सामाजिक संस्थाहरू यसमा होमिएका छन्। त हामी पनि तिनीहरूसँग हातेमालो गरेर माइनोरिटीलाई रोक्नु पर्यो सबै मिलेर, तब हाम्रो जीवन बाँच्न सक्ला। नत्र हाम्रो पनि हालत त्यही हुन्छ। एकजना मान्छे मात्रै म आइसोलेसनमा बस्छु भनेर 2 महिनाको लागि जङ्गल पस्यो भने के त्यो बाँच्छ कोरोनाबाट? अब अहिले त नयाँ समाचार आइरहेछ, जानवरहरूमा पनि फैलिन सक्ने सम्भावना बढेको छ। यदि हामी अहिले सतर्क नहुने हो भने यसले हामीलाई डुबाउँछ।
त्यही भएर म सम्पूर्ण साथीहरूलाई यो भिडियो जसले पनि हेर्नुभएको छ उहाँहरूसँग विनम्र विनम्र अनुरोध गर्न चाहन्छु कि प्लिज कृपया गरेर तपाईँ घरमा बस्नुहोस्। केही समस्या छ भने सम्बन्धित निकायमा सम्पर्क गरेर समाधान खोज्नुहोस् र तपाईँको वरिपरि कोही विदेशबाट आएको छ, कोही भागेर आएको छ, कसैलाई कुनै किसिमको समस्या छ भने त्यसलाई पनि विभिन्न समुदायहरूले भनिरहेका छन्, सङ्घ संस्थाहरू, सरकारी सङ्घ संस्थाहरूले भनिरहेका छन्, हामीलाई खबर गर्नुहोस्। कृपया देशभक्त देखाउने बेला यही हो। तपाईँसित यदि देशभक्तता छ र आफ्नो परिवार आफू पनि बाँच्न चाहनुहुन्छ भने ती निकायहरूको सम्पर्कमा रहनुहोस्। अन्य कुराहरू जुन छन् ती कुराहरूलाई पनि तपाईँले केही समस्या देख्नुभएको छ, कोही अप्ठ्यारोमा परेको छ भने पनि ती सम्पर्क निकायहरूमा यदि सम्पर्क गरिदिनु भयो भने उहाँहरूको पनि उद्धार हुन्छ र हाम्रो आफ्नै उद्धार हुन्छ, हाम्रो परिवारको उद्धार हुन्छ, संसारकै उद्धार हुन्छ। कृपया यी गम्भीर कुराहरू छन्, राम्रोसँग बुझिदिनुहोस् र सरकारसँग हातेमालो गर्नुहोस्। तपाईँको पार्टी जुनसुकै होस्, तपाईँको धर्म जुनसुकै होस्, तपाईँले जुनसुकै उमेरको हुनुहुन्छ, कृपया यसमा ध्यान दिनुहोस् भन्दै म यहाँहरूसँग अहिले बिदा हुन्छु। हस्त नमस्कार।